होइन, अब कार्पेन्ट्री आयो, 65 पोइन्ट्समा आयो भनेर सबैजना कुदिरहेछन्।
31 मार्चपछि के हुने हो, अब भाइ बहिनीहरूलाई कोर्स चेन्ज गर्न कतिको सहज हुने हो या गाह्रो हुने हो आउने दिनहरूमा?
के
एजुकेसन व्यवसाय धराशायमा हो त अस्ट्रेलियामा के
भनेपछि यो रिसेन्ट रेगुलेसन चेन्जले चाहिँ गर्दाखेरि चाहिँ तपाईँहरूको
हो? हो, कमिसन ब्यान्ड भन्दा बित्तिकै तपाईँलाई आउने बाटो रोकियो नि त, बाटो रोकिएपछि होइन,
टोटल्ली ब्यान त होइन नि त, स्टुडेन्ट पोचिङ चाहिँ स्टप होस् भनेर गरेको कुरा हो नि त।
एउटा लुप होललाई टाल्न खोजेको छ।
So let's welcome our Victor ji.
Thank you, thank you Leela sir, thank you.
Thank you sir.
म चाहिँ लामो समयदेखि नै एज अ सिनियर एजुकेसन consultant भएर विद्यार्थी भाइ बहिनीहरूलाई कुन कलेज पढ्ने, के पढ्ने र किन पढ्ने जस्ता विषयहरूमा गाइड गर्दै आइरहेको छु। र पहिला आफूले पनि भोगियो, पछि विद्यार्थी भाइ बहिनीहरूले दुःख पाउनु हुँदैन भनेर फेरि यही इन्डस्ट्रीमा आफू पनि कन्टिन्यू एउटा सर्भिस दिइरहेका छौँ भनौँ न।
हजुर
उहाँहरू यहाँ आइसकिसकेपछि मेन्टली टर्चर अथवा मेन्टली प्रेसर भएर त्यो पढ्न सक्नु भएन अरे, त उहाँहरू कसलाई गुहार्ने र कहाँ जाने?
Okay, so in that sense होइन, तपाईँको स्टिल कलेज चेन्ज गर्न त पाइरहेछ नि त होइन?
पायो कोर्स त जति बेला पनि चेन्ज गर्न पाइयो भनेको छ।
जस्ट कोर्स त स्टुडेन्टलाई हानि नोक्सानी, स्टुडेन्टको पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि हानि नोक्सानी चाहिँ के छ त?
स्टुडेन्टलाई हानि नोक्सानी केही पनि छैन। अब मेन भनेको ल एउटा स्टुडेन्ट आयो, उसले 6 महिनापछि चेन्ज गर्न चाह्यो भने गर्न पायो, तर चेन्ज गराइदिने मान्छेले त्यहाँनिर केही पनि चहल खेल भएन, कसरी चेन्ज गराउने? फ्रीमा सर्भिस दिने स्टुडेन्टलाई?
ओके, सर्भिस त अब normally if you are working in the industry के भन्छ, सर्भिस फ्री त त्यो अर्कै पाटो भयो होइन। काम गरेको छ भने दाम त लिनै पऱ्यो, No issues on that होइन।
हो।
हाउएभर तपाईँको बेसिकली एउटा ट्रेन्ड थियो नि, के अरे भन्छ, 6 महिना आऊ त्यसपछि अर्को कोर्समा जाऊ या डाउनग्रेड गर, त्यसलाई त रोकिदिने भयो नि त।
हो, त्यसलाई रोक्न सक्ने सम्भावना एकदमै धेरै देखिएको छ। तर हेर्ने हो भने मलाई लाग्छ तपाईँको जरैबाट रोकेको भन्ने पनि देखिँदैन, कहीँ न कहीँ केही लुप होल त छोडेको छ, कोर्स चेन्ज गर्न पाउँछ त भनेको छ।
ओके, हजुरलाई के लाग्छ यो सिचुएसन आउनुमा एजेन्टको मात्र गल्ती हो कि स्टुडेन्टको पनि गल्ती छ कि it goes side by side दुवैजनाको उसमा भएको हो कि यो सिचुएसन कसरी आएको जस्तो लाग्छ हजुरलाई?
यो सिचुएसन चाहिँ मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरू हामी पढ्न सक्छौँ, राम्रै टप लेभलको युनिभर्सिटीमा हामी पढ्न सक्छौँ, हामी ग्रेजुएट हुन सक्छौँ भनेर एउटा प्रस्तुति दिएरै भिजा दिएर आएको हुन्छ नि त यहाँसम्म, होइन?
हजुर,
अनि पछिल्लो समय युनिभर्सिटीहरू, टप लेभलका युनिभर्सिटीहरूले एजेन्टले चहल खेल गर्नुको कारणले, एजेन्टको रिजनको कारणले हाम्रो विद्यार्थीहरू गायब भइरहेको छ भनिदिरहेको छ नि त।
ओके, हजुर। अहिलेको रिसेन्ट ट्रेन्ड चाहिँ हजुरले कसरी देखिराख्नु भएको छ? इनरोलमेन्टको सिचुएसन चाहिँ कस्तो देखिराख्नु भएको छ?
इनरोलमेन्टको सिचुएसन पहिलाभन्दा कम छ र नेपाल लेभल 3मा गए लगतै धेरै विद्यार्थी भाइ बहिनीहरूमा डर र त्रास छ, किनकि जुन नेपालबाट आउँदा फाइनेन्स देखाइएको हुन्छ त्यो फरक पाटो हुन्छ, त्यसमा धेरै मिले मोतोमा देखाइएको पनि हुन्छ, कसैसँग जेन्युन फाइनेन्स पनि हुन्छ भने अहिले पछिल्लो समय त्यो विद्यार्थी भाइ बहिनीहरूले दिन नसकेको जस्तो देखिन्छ।
हजुर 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 हजुर, ओके,
तपाईँले एज अ माइग्रेसन एजेन्ट यो चिजहरू हेरि पनि राख्नु भएको छ, विद्यार्थी भाइ बहिनीहरूलाई के कठिनाइ चाहिँ हुनसक्छ लीला सर?
हजुर। अब फाइनेन्सियलको सिचुएसनमा चाहिँ there are lots of issues right now होइन। रिफ्युजल आइरहेको छ लेभल 3मा हुने बित्तिकै पहिला नमा या रेकमेन्ड नभएको ठाउँमा पनि उनीहरूले सेक्सन 56 नोटिस पठाएर 12 महिनाको यो ल्याऊ त्यो ल्याऊ यताउता भनेर मागिरहेको छ होइन।
हो, इभेन 2 वर्षसम्म तिमीले काम गरेको सबै डाटा ल्याऊ मलाई, कति काम गर्यौ, पेजी के हो 2 वर्षको, कति कमाएको छौ, कति रेन्ट तिरेको छौ, त्यहाँबाट कति फी तिरेका छौ जस्ता कुराहरू गरिरहेको छ। यहाँ त भाइ बहिनीहरूले दुईटा दुईटा एकाउन्ट खोलेर एउटा कामको पैसा कमनवेल्थ ब्याङ्कमा आउँछ, अर्को पैसा अर्को ब्याङ्कको पैसा एएनजेडमा आउँछ भनेको विद्यार्थी भाइ बहिनीहरूलाई के नसमात्ला त?
हजुर,
विद्यार्थी स्मार्ट भन्ने कि डिपार्टमेन्टलाई ठग्न खोजेको भन्ने सर?
बेसिकली अब यो सिचुएसनमा चाहिँ अब केस बाई केस डिफर गर्छ होइन। कसैकोमा अर्कै सिचुएसन हुनसक्छ, कसैकोमा दुइटा काम गरे आउनसक्छ, बट टेक्निकली त ब्रिज गरे हो। अब कतिजनाको ब्रिज नगरे तापनि त्यो मागिदिएको हुन्छ होइन। रिसेन्टली एउटा सिचुएसन के आएको थियो भने सेक्सन 56 नोटिस आयो, हामीले रेस्पोन्ड गऱ्यौँ, राम्रै फाइनेन्सियल भएको मान्छेको रेस्पोन्ड गऱ्यौँ, फेरि section 56 on top of that त्यही कुरा माग्दैछ कि होइन।
ओके,
सो it अहिले डिपार्टमेन्टको पोलिसी, इन्टरनल पोलिसी पनि चेन्ज भएको हो होइन।
सो लेभल 3मा आउनु, लेभल 2मा आउनु चाहिँ त्यो नौलो कुरा होइन, त्यो एभ्री 3 मन्थ्समा चेन्ज भइरहेको हुन्छ। त्यसले खासै फरक पार्ने कुरा होइन। फेक डकुमेन्टहरू धेरै आयो होइन।
हो।
रिसेन्टली त अब देखिराख्नु भएको छ, नेपालमै भिजा लागिसकेको मान्छेको पनि भिजा क्यान्सल भइसकेको छ कि अस्ट्रेलिया नआउँदै होइन। There are cases like that. Case by case हेर्छ उनीहरूले पनि, के अरे भन्छ, ब्लाइन्डली त हेर्दैन नि त। त्यहाँ पनि त there are people with consciousness नि त, राइट?
हजुर।
सो त्यो भएको हुनाले उनीहरूले डिपार्टमेन्टले नि वान बाई वान यताउति हेर्छ। अब त्यो मात्रै हेर्दैन कि उनीहरूले फेसबुक पोस्ट हेर्छ, उनीहरूको रेगुलर कहाँ गएको छ, के गएको छ, नेपाल कतिको गएको छ, सबै कुरा हेर्छ क्या। त्यो ब्ल्याङ्केट ऊ होइन, ब्ल्याङ्केटमा चाहिँ राख्न मिल्दैन क्या। नआएको होइन, आएको पनि छ नि त, भिजा नआएको मात्र होइन नि त।
हो।
तर तपाईँले के हेर्नु पऱ्यो भने नम्बर अफ एप्लिकेसन पनि हेर्नु पऱ्यो क्या।
हो।
नम्बर अफ एप्लिकेसन बढी भयो भने त्यहाँ नम्बर अफ रिफ्युजल पनि बढी नै हुन्छ क्या, होइन?
हो। हो।
त्यो पनि हेर्नु पऱ्यो नि त। अहिले बिचमा इज गरेको थियो, नम्बर अफ एप्लिकेसन बढी गयो नि त, त्यसमा अब फेक पऱ्यो होला, ओरिजिनल पऱ्यो होला, अनि त्यो भोल्युम बढी देखियो क्या।
हो। हो।
तर हामीले के अरे हुन्छ, we didn't talk about how many application went through the department होइन।
हो।
रिफ्युजल त आयो, मेरो रिफ्युज भयो भनेर त मान्छेले त हेर्छ नि, मेरो ग्रान्ट भयो भनेर त भने छ नि त।
रिसेन्टली मैले अर्को कस्तो देखेँ भन्दा, जस्तो विद्यार्थी भाइ बहिनीहरू मैले यस्तो यस्तो मागिरहेछ डिपार्टमेन्टले भनेर भिडियोहरू बनाइदिइराख्दा, इन्फर्मेसन बजारमा पास गरिदिइराख्दा एजुकेसनमा विद्यार्थी भाइ बहिनीहरू हतार त्यो ट्रेनै छुट्ला जस्तो गरेर आउनुहुन्छ।
हजुर
जस्तो एउटा रिसेन्टली केस भाइको मैले हेरेँ, भाइलाई के मागेको छ भन्दा तपाईँले अस्ट्रेलियामा खोलेका एकाउन्ट जति सबै दिनुहोस् स्टेटमेन्ट भनेको छ।
हजुर हजुर,
भाइ स्टुडेन्ट भिजामा हुनुहुन्छ, तिनवटा काम गर्नुहुन्छ र तिनवटा ब्याङ्कमा स्यालेरी मगाउनुहुन्छ। यसले कतिको प्रभाव पार्न सक्छ र नयाँ विद्यार्थी भाइ बहिनीहरू जसले स्टुडेन्ट भिजा होल्ड गरेको सबै ट्याक्समा गर्नुभएको छ, तिनवटा ब्याङ्कमा पैसा आउँछ।
सबै ट्याक्समा गर्नुभएको छ। सो बेसिकली त डिपार्टमेन्टले त एटिओ हेऱ्यो नि त, एटिओ
हो, भनेपछि उहाँले चाहिँ कसैको सल्लाह सुझाव नलिकन नयाँ नयाँ काम पाउँदै जानुहुन्छ, पुरानो कामलाई पनि छोड्नु हुँदैन, नयाँ कामलाई के दिनुहुन्छ त नयाँ ब्याङ्क एकाउन्ट दिँदै जानुहुन्छ। हामीले अथवा हाम्रो बुवा मुवाहरूले जति पनि विद्यार्थी भाइ बहिनीहरूलाई पठाउनुहुन्छ उहाँहरूलाई पहिलो कुरा कानुनको दायरामा रहेर गर, तिमीहरूलाई हामी साथ र सहयोग दिन रेडी छौँ, तिमीहरू अस्ट्रेलियाको डिग्री हासिल गरुन्जरी, राम्रो युनिभर्सिटीको ग्रेजुएट भएर ननिक्लिउन्जरी तिमीहरूलाई साथ दिन रेडी छौँ भन्ने अभिभावकको पनि त एउटा दायित्व बन्छ नि त।
दायित्व बन्छ, बट is it like तपाईँको दायित्व बन्छ भन्दा भन्दै is it possible for them to त्यो दायित्व निर्वाह गर्नलाई?
हिजो लाइक +2 दिउन्जरीसम्म बाबा आमाले नै आफ्नो सन्तानलाई निगरानी गरिरहेकै हुन्छ जसले पनि क्या होइन भने लाइक म पनि बोर्डिङ स्कुल पढाउने एज अ टिचिङ ब्याकग्राउन्डबाट आउँदै गर्दा मेरा स्टुडेन्ट भाइ बहिनीहरूलाई नेपालका टिचरहरूले पनि राम्रो निगरानी गर्ने सिस्टम नेपालमा छ।
हजुर
जब ऊ +2 दिएर बाहिरिन्छ बाबा आमाको पनि निगरानी हट्छ, अभिभावक अब भनौँ न जो कोहीको पनि निगरानी हटिहाल्छ र विद्यार्थी ऊ आफ्नै लाइफमा त्यसको आनन्द लिन पुग्छ नि त।
हजुर। सो त्यो भन्दाखेरि चाहिँ तपाईँको भनाइमा चाहिँ let suppose कोही स्टुडेन्ट अस्ट्रेलिया आयो, so they are out of the cocoon, प्यारेन्ट्सको कुकुनबाट होइन,
प्यारेन्ट्सको हो एउटा पिजडाबाट बाहिरियो नि त होइन।
अनि त्यसपछि जतासुकै गएको जस्तो गऱ्यो। अब त्यो भन्दा भन्दै there are good, sorry for that, there are good chunk of student who are actually studying होइन, पढिरहेछन्, काम पनि राम्रो गरिरहेछन्, लिमिटमा गरिरहेछन्, अनि कलेज पनि गइरहेछन्, पास पनि भइरहेछन्।
हो, 70% स्टुडेन्ट्सहरू राम्रो छ जो जेन्युन ब्याकग्राउन्डबाट थियो। हिजो डिपार्टमेन्टले पनि भिजा दिँदा यो जेन्युन स्टुडेन्ट हो भनेरै दिएको छ र उनीहरूले मेन्टेन गरेको छ कम्प्लायन्स। उनीहरूले पढ्न नसके पनि ऋणै लगाएर भए पनि नेपालबाट पैसा मगाएरै भए पनि पढिरहेको छ। किन डिपार्टमेन्टले कति पैसा होम कन्ट्रीबाट आयो, प्यारेन्ट्स युनिटले कति पैसा पठाएर हेल्प गर्यो भन्दा देखाउन सक्ने स्रोतहरू छन् त उहाँहरूसँग।
मैले चाहिँ अर्को स्टुडेन्टमा के देखेको छु भने, मैले पनि पढाएँ नि त 6 वर्ष, एराउन्ड 6 इयर्स त पढाएँ।
हो हो
अब त्यो 6 इयर्सको दौरानमा मैले कतिवटा स्टुडेन्टहरू कस्तो भेटेँ भने they come here, के अरे भन्छ, खुल्ला साँडे भयो, अनि त्यसपछि whatever they earn त्यो सबै उडायो, उसँग न क्वालिफिकेसन हुने भयो होइन, न उसँग के अरे भन्छ पैसा हुने भयो।
हो। र कति स्टुडेन्टले लाइक कति स्टुडेन्टहरू यो अवस्थामा पनि पुगिसकेको छ कि आफ्नो प्यारेन्ट्सलाई रेगुलरली फोन गरेर पैसा पठाइदे भन्छ, पैसा पठाइदे मात्र भन्छ कि बुवा आमाहरूले अहिले यति बेला नेपालबाट मेरो छोराको के भयो हेरिदिनुहोस् त सर भनेर फोन गर्नुहुन्छ।
अनि हामीलाई त्यो मोनिटर गर्न पनि गाह्रो हुन्छ फेरि।
हामीले कतिजनाको गरेर सम्भव छ सर? र एक त कानुनले तपाईँलाई त्यो दिँदै दिँदैन।
एक त काम दिँदै दिँदैन, प्राइभेसीको कुरा भयो होइन।
यहाँ उसले के गर्छ, ऊ बाटोमा बाटोमा सुतिरहेको छ भाइ, आफ्नै गाउँका भाइ बहिनीहरू अहिले बाटोमा छन्, होमलेस छन् होइन, तर बाबा आमाले गएर यो ठाउँमा बस्छ अरे, यो पुल मुनि बस्छ अरे समेत भन्दा पनि हामीले के गर्न सकिन्छ त सर?
सकिन्न। लाइक हामीले गर्ने भनेको त एनआरएनएलाई हारगुहार गर्ने होला या सोसल कम्युनिटीलाई हारगुहार गरेर उनीहरूको के भन्छ
हो हो
भलो गरिदिने होला, सकिने त त्यति मात्र हो।
हो, त्यति मात्र हो भने लाइक स्पेसली एज अ तपाईँ माइग्रेसन एजेन्ट हुनुहुन्छ, यत्रो समयबाट यस्तै गर्दा गर्दै भाइ बहिनीहरू इलिगल भइदिएका छन्, भाइ बहिनीहरूसँग कुनै भिजै छैन सर। बाबा आमाहरू भन्नुहुन्छ छोराछोरी किन फर्किएन, के रिजन हुनसक्छ? भिजा भएर मात्र फर्किने, सिटिजन भएर मात्र फर्किने, पिआर लिएर मात्र फर्किने हो कि फर्किन नसक्नुको पछाडि अरू केही रिजनहरू लुकेको हुनसक्छ?
धेरै कुराहरू लुकेको हुनसक्छ। जस्तो मैले फ्यु केसेस देखेको छु जहाँ जहाँ चाहिँ ग्याम्लिङमा इन्भेस्ट फसेको होइन, त्यसले गर्दाखेरि चाहिँ अर्को कुरा भनेको ड्रग्समा फसेको छन् होइन, अर्को भनेको डोमेस्टिक भाइलेन्सको केसेसहरू देखिरहेको हुन्छौँ हामीले होइन।
फसेको
सो प्रिपेयर हुनु पऱ्यो या पहिल्यैदेखि आफू सचेत हुनु पऱ्यो, गलत काम गर्नु भएन।
हो।
खुल्ला छ भन्दैमा, बाहिर मार्केटमा छ भन्दैमा सबै कुरा चाहिन्छ भन्ने कुरा हुँदैन।
जस्तो एउटा अहिले रिसेन्टली हेर्ने हो भने भाइ बहिनीहरूको कस्तो ट्रेन्ड छ, भिजा सकियो, पढाइ पनि राम्ररी सकिएन, टिआर लियो, पढिसकेपछि दिने भिजा, काम गर्ने भिजा, पिएसडब्लु होइन सर, वर्क टिआर भनेर जसलाई भनिन्छ, त्यो भिजा पनि सकियो भनेपछि कहिल्यै पनि माइग्रेसन एजेन्टहरूसित पुगेर सल्लाहहरू 70%ले लेला, 30% भाइ बहिनीहरूले नेभर, उनीहरूले सल्लाह लिँदैन, उनीहरूको त्यो भिजा पनि सकेर गयो।
हजुर
र कुनै भिजा छैन भनेपछि उहाँहरू कुन भिजामा बस्ने, डिपार्टमेन्टले नै तपाईँ इलिगल हुनुभयो भनेर फोन गर्दा पनि उहाँहरू फर्किनु हुँदैन, त्यस्तो केसहरू पनि छ।
हजुर। अनि
र कतिजना रिफ्युजी भएर कहिल्यै नेपाल फर्किन नसक्ने गरेर पनि बसेको देखिन्छ।
हजुर, अब रिफ्युजीको केसमा चाहिँ ओमारले चाहिँ हामीलाई क्लियर गाइडलाइन्स दिएको छ, don't touch protection visa at all भनेर। किनभने त्यो चाहिँ
माइग्रेसन एजेन्टले प्रोटेक्सन भिजालाई टचै गर्न पाएन।
नगर भनेर नै भनेको छ, until and unless you are certain, 100% certain that those people needs the protection in Australia होइन।
यदि त्यो भिजा, जस्तो धेरै भाइ बहिनीहरू, मलाई थाहा छ, म धेरै भाइ बहिनीहरूलाई भेट्छु जो प्रोटेक्सन भिजामा हुनुहुन्छ सर, प्रोटेक्सन भिजामा भएका भाइ बहिनीहरूलाई
ग्रान्टेड प्रोटेक्सन भिजा कि एप्लिकेसन गरेर बस्छ।
हालेको मात्र हालेर, किन भन्दा उहाँहरूसँग विकल्पै भएन, सबै भिजा सकियो, उहाँहरूसँग केही अप्सनै भएन भनेपछि उहाँहरूले के हालेर बस्नु भएको छ त?
हजुर
प्रोटेक्सन भिजा, त्यो ग्रान्ट भएको छैन। अब उहाँहरूलाई आफ्नो देश उइसे पनि उहाँहरू 6-7 वर्षबाट फर्किनु भएकै छैन भनेपछि उहाँहरू प्रोटेक्सन हालेर बस्नु भएको छ।
हजुर।
के उहाँ आफ्नो प्यारेन्ट्ससम्म, उहाँ आफ्नो फ्यामिलीसम्म फर्किन सक्नुहुन्छ त यस्तो कन्डिसनमा?
ओके ओके, त्यो भनेको चाहिँ one way ticket back to home हो होइन।
हो
So once you leave the country it's one way ticket back to home.
भनेपछि म अस्ट्रेलियामा बस्दिनँ भनेर हात खडा गरेर आफ्नो देश फर्किनु पर्यो, कहिले अस्ट्रेलिया नफर्किने गरेर
अब त्यसले चाहिँ हाम्रो नेसनल प्रोफाइललाई पनि एज अ नेपाललाई पनि अलिकति इम्प्याक्ट चाहिँ गर्छ होइन। मोस्ट प्रोभाब्ली पछि आउँदो जेनेरेसनहरूलाई चाहिँ अर्कै वेले हेरिदिन्छ क्या, किनभने नेपालमा चाहिँ I don't think अहिलेको सिचुएसनमा चाहिँ प्रोटेक्सनै भिजा हाल्नुपर्ने सिचुएसन चाहिँ कुनै छ, किनभने गभर्मेन्टले त नेपालको रुल्स एन्ड रेगुलेसनलाई हेर्ने हो नि त, र त्यहाँको सिचुएसन सिभिल अनरेस्ट छ कि के छ भनेर त्यो हेर्ने हो नि त।
छैन। हो
र त्यो हेर्दाखेरि अहिलेको सिचुएसनमा नेपालको पोलिटिकल सिचुएसन जे भए तापनि त्यो त छैन होइन।
हो
इफ त्यही कुरा माओवादी द्वन्द्वकालमा हुन्थ्यो भने it was possible, राइट?
हो,
तर अहिलेको सिचुएसनमा त त्यो छैन। सो त्यो भएको हुनाले त्योभन्दा अरू बेटर राउट छ कि केही अरू राउट छ कि भनेर त्यो चाहिँ माइग्रेसन एजेन्ट या लयरसँग गएर बुझ्नु।
लोयरसँग स्पेसली भनेको भाइहरू ल ठिकै छ, भिजा बिग्रियो, सबै चिज बिग्रियो, केही विकल्प लाएन, प्रोटेक्सन भिजा हाल्नुभयो अरे, उहाँहरूलाई ब्याक टु स्पोन्सरमा आउन मिल्छ होला सर? अरू कुनै भिजाहरूमा आउन मिल्ने प्रावधान एउटा प्रोसेस त राखेको होला नि त सर।
त्यसमा चाहिँ अब इच इन्डिभिजुअलको सिचुएसन अनुसार हुन्छ कि कसैको वर्क एक्सपिरियन्स होला, कसैको वर्क एक्सपिरियन्स काउन्टै नहोला, ऊ त्यो
अथवा कसैसँग क्वालिफिकेसन म्याच होला।
म्याच होला, त्यसमा पनि इओआई यताउति हाल्न मिल्ला होइन। अब स्किल एसेसमेन्ट भ्यालिड छ भने इओआई राम्रो ठाउँमा बसिरहेको छ भने त्यो सिचुएसन हुन्छ होइन। बट धेरैजनाको चाहिँ त्यो आफ्टर उहाँहरूको भिजा बिग्रिसकेपछि त्यहाँपछिको त वर्क एक्सपिरियन्स त काउन्ट हुँदैन नि त।
हो,
त्यो बेलामा चाहिँ अलिकति गाह्रो हुने सिचुएसन हुन्छ कि समस्यामा पर्ने।
समस्यामा पर्न सक्नुहुन्छ। भनेपछि लाइक बुवा आमाहरूले पनि स्पेसली के हेर्नुपर्छ त भन्दाखेरि तपाईँको नानी बाबुहरू लामो समयबाट अस्ट्रेलियामा रहेर तपाईँलाई कमाइ गरेर त पठाइरहेको छ, पैसा त तपाईँलाई पठाइदिइरहेको छ, जुनसुकै अवस्थामा बसेर नि यो देशमा काम गर्न पायो र काम गरे बापत कमाएको पैसालाई तपाईँहरूलाई पठाउने त्यो छ। एज सुन एज प्यारेन्ट्सहरूलाई पैसा आइरहेको छ भने उहाँहरूले आफ्नो नानी बाबुले के गरेछ भन्ने हेर्नु हुँदैन। तर नेपाली प्यारेन्ट्सहरू, नेपाली अभिभावकहरूले तपाईँको छोरा र छोरीसँग कुन भिजा छ, किन पिआर भइरहेको छैन, उहाँले होल्ड गरेको भिजा जेन्युन हो कि होइन भनेर माइग्रेसन एजेन्टहरूसँग डबल चेक गर्ने अथवा आफ्नो छोराछोरीसँग एकचोटि तिम्रो भिजा पठाउ त के हो भनेर हेर्ने दायित्व त बन्छ नि त सर, कहीँ न कहीँ।
दायित्व त बन्छ होइन। अब माइग्रेसन एजेन्टसँगै आएर सोध्नलाई अब फर इक्जाम्पल कोही XYZ व्यक्ति छ, उसको ड्याडी मम्मीले हामीलाई कन्ट्याक्ट गर्नुभयो भने we can't go and check their VEVO check until and unless we get the
तपाईँहरूलाई पर्मिट नदिउन्जेली रिटर्न स्टेटमेन्टहरू
permit न त्यो रिटर्न स्टेटमेन्ट या त्यो जो पर्टिकुलर व्यक्ति छ उसले हामीलाई कन्सेन्ट नदिकन त हामीले चेक गर्न मिल्दैन।
केही गर्न मिलेन।
सो आफैले गर्नु पऱ्यो, ड्याडी मम्मी आफैले गर्नु पऱ्यो, अङ्कल आन्टीहरू आफैले गर्नु पऱ्यो त्यो सिचुएसनमा चाहिँ।
हो, आफ्नो छोराछोरीहरू किन नेपाल नआएको लामो समय भयो भनेपछि थोरै चाहिँ आफूले पनि मोनिटर गर्न सकेको भने त्यो त्यहाँ चाहिँ थाहा हुनसक्छ कि के कारण हो भन्ने चाहिँ।
अब त्यो अब नेपालै नजानु भन्नेको कारण चाहिँ there may be different situations होइन।
हजुर,
I have seen people who have not gone back home for around 4, 5 or even 10 years होइन, बट they उनीहरूको चाहिँ भ्यालिड भिजै छ क्या, भ्यालिड भिजै छ, त्यसलाई प्रब्लम भएन।
हो, भ्यालिड भिजा छ, त्यसलाई त प्रब्लम भएन।
तर यस उनीहरूले चाहिँ उनीहरूको प्यारेन्ट्सले चाहिँ चेक गरिरहेको हुन्छ क्या, एटलिस्ट कुन भिजामा छ, के भइरहेछ, किन भइरहेको छैन भनेर।
हो हो
अब त्यो सिचुएसनहरूमा चाहिँ उनीहरू एक्स्ट्रा लाइक डिप्लोमामा आए, फेरि ब्याचलर्स पढे, फेरि मास्टर्स पढे, उनीहरूले त्यसरी प्रोग्रेसन गर्दै गएका मान्छेहरू पनि छन् क्या।
हो हो, लाइक अब तपाईँको 50% राम्रै तरिकाले पिआरै होल्ड गरेर केही कारणवश फर्किन नसकेको, नेपाल जान नसकेको फ्यामिलीहरूलाई यहीँ बोलाएर फ्यामिलीसँग ग्यादरिङहरू गरिरहेको पनि हुनुहुन्छ भने कतिपय चाहिँ सुरुबाटै आइयो र तपाईँले भने जस्तो के भइयो भन्दाखेरि लाइक एउटा जेलबाट निक्ले जस्तो भइयो र कोही ग्याम्बलिङतिर, कोही लागु पदार्थतिर लागेर पनि लाइक न कलेज के हो भन्ने पनि थाहा छैन, भिजा के हो भन्ने पनि थाहा छैन र डिपार्टमेन्टले पनि कतिजनालाई मोनिटर गर्ने, प्राय लाइक उहाँहरू इलिगली भएर बस्दा पनि यहाँ फ्याट्टै पक्रिरहेको भन्ने चाहिँ देखिँदैन नि sir. As a migration agent के भन्नुहुन्छ यसको प्रक्रियाहरू?
होइन, त्यो चाहिँ स्मल स्केलमा चाहिँ भइरहेछ, स्मल स्केलमा हामीले नथाहा पाएको मात्र हो, स्मल स्केलमा चाहिँ भइरहेको हुन्छ त्यो सिचुएसन।
हजुर, ढिलो छिटो डिपार्टमेन्टले खोजी गर्छ नै,
जस्तो फर इक्जाम्पल अस्ति भर्खर न्युज आएको थियो, के अरे भन्छ डिपार्टमेन्टले चाहिँ माइग्रेन्ट वर्करको ठाउँमा गएर के अरे भन्छ हेरेको थियो, हेर्दाखेरि चाहिँ त्यहाँनिर उनीहरूलाई एक्सप्लोइट गरेको देख्यो। त्यस्तो भइरहेको हुन्छ, सानोतिनो भइरहेको हुन्छ, तर डिपार्टमेन्टसँग पनि इनफ म्यान पावर नभएको सिचुएसन जस्तो देखिन्छ कि अब त्यो टाइटली मोनिटर गर्न, जस्तो अहिले युएसमा एकदमै म्यासिभ रूपले आइसले गरिरहेछ नि, त्यसको लागि त म्यान पावर त चाहियो नि त, म्यान पावर चाहियो, फेरि बजेट चाहियो, उनीहरूसँग अब इलिगललाई समातेरै समातेरै पठाउनलाई पनि त पैसा त चाहियो नि त।
टाइटली गरिरहेछ। हो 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 हो, भनेपछि लाइक भोलिका दिनमा यिनीहरूले किनकि कडाइ त गर्दै गइरहेको छ, भोलिका दिनमा मेन पावर राम्रो भयो भने जति पनि यो भिजा नभएका भाइ बहिनीहरू छन् उनीहरूलाई त क्र्याकडाउन जसरी पनि गर्न चाह्यो भने गर्छ।
बिस्तारै कडाइ हुन्छ, बिस्तारै उनीहरूले गर्दैछन् क्र्याकडाउन, हरेक हरेक सेक्टरबाट बिस्तारै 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 क्र्याकडाउन गरिरहेछन् होइन। नगरेको पनि होइन, फुल्ली गरेको पनि देखिँदैन त्यो सिचुएसनमा चाहिँ। अर्को कुरा मैले एड गरेँ, अब हामीले हजुरहरूले कोर्स प्रमोट गरेर राख्नु भएको हुन्छ होइन, जस्तो फास्ट ट्र्याक कोर्स यताउति। मलाई जान्न मन लागेको कुरा, let suppose a carpenter होइन, 1 इयरको फास्ट ट्र्याक कोर्स गऱ्यो भने, मैले यो क्वेसन त हजुरलाई सोध्नुभन्दा नि के अरे भन्छ कलेजकै मान्छेलाई सोध्नुपर्ने हो होइन, तर is it possible to get qualified and fully become a carpenter within a 1 year Course until and unless, किनभने मैले देखेको टेफको प्रोग्राममा चाहिँ 2 इयर्सको कोर्स गर्छन्, त्यसपछि एप्रेन्टिससिप 2 इयर्स जान्छन्, अनि बल्ल उनीहरू क्वालिफाइड भएर
हजुर हजुर, हजुर, बल्ल एउटा तपाईँको रजिस्टर्ड लाइसेन्स बोकेर एज अ कार्पेन्टरको रूपमा बाहिर आउँछ।
रजिस्टर्ड लाइसेन्स भएर काम गर्छ। कार्पेन्टर होस्, इलेक्ट्रिसियन होस्, यो ट्रेड कोर्सको कुरामा जोडिहालेँ मैले, त्यसमा चाहिँ is it possible?
मलाई यस्तो लाग्छ, कलेजहरू लाइक कलेजहरू यो कोर्सहरू डे टु डे सबै कलेजहरूमा थपिँदै गइरहेको छ।
हजुर
एउटा कुरा अहिले यसरी एक वर्षमै यो पढेर यस्तो भइरहेको छ, यो पढेपछि यस्तो हुन्छ भनेर जुन तरिकाले भनिएको छ, त्यो एउटा सर्टेजको कारण पनि हुन सक्यो। भोलिका दिनहरू उनीहरूको हुन्छ हुँदैन, उनीहरू क्वालिफाइड हुन्छन् हुँदैनन् भन्ने रिजल्ट त आउनै बाँकी छ नि त सर, होइन?
हजुर हजुर
जस्तो हिजोका दिनमा पनि त एक वर्ष पढेर टिचर हुन पाइयो, अर्ली चाइल्डहुड टिचिङ भनेर ग्रेजुएट डिप्लोमा रन गराइदियो त, होइन?
हजुर।
अहिले पनि स्टिल रन भइरहेको छ नि त। त्यसको रिजल्ट त मान्छेहरू ग्रेजुएट हुन थालिसकेपछि चाहिँ त्यो कोर्सबाट चाहिँ नहुँदो रहेछ कि भन्ने खालको रिजल्ट आउन थालेको छ नि त।
अहिले त्यही नै न्युजमा चलिरहेको छ नि त, फेसबुकमा सबैतिर चलिरहेको छ।
हो,
ग्रेजुएट डिप्लोमा अफ अर्ली चाइल्डहुडको चाहिँ अब वान कम्पनीले चाहिँ सर्कुलर निकालेको छ, एउटा पर्टिकुलर कम्पनीले सर्कुलर निकालेको छ। त्यही यो सेक्टरमा नहोला भन्ने छैन। जस्तो साउथ अस्ट्रेलियाले अलरेडी तिमीसँग ट्रेनिङ या एप्रेन्टिसको कन्ट्र्याक्ट छैन भने तिमीहरूले पढाएको कुनै पनि भ्यालिड हुँदैन, तिमीहरूलाई हामी फाइन हान्छौँ भनेर भनिदिइसक्यो नि त।
छैन
सो सिमिलर सिचुएसन अरूतिर।
कलेजलाई नआउला भन्न सकिँदैन। किन भन्दाखेरि लीला सर, मैले भन्छु, अब हामीले पनि जुन ट्रेन्ड छ त्यसलाई बेच्ने हो। एज अ एजुकेसन एजेन्ट हामीलाई पनि कसरी सर्भाइभ हुने, भाइ बहिनीहरूलाई कुनै विकल्पै छैन, जस्तो साइड बाई साइड गर्ने अथवा टिआरमा छु, टिआर सकिन लागेको छ, फास्ट ट्र्याकमा यो गरेर हुन्छ कि भनेर आउने भाइ बहिनीहरूलाई नगर्नुहोस् नै चाहिँ भन्न हामीले पनि मिलेन, किनकि भाइ बहिनीहरू नै गर्ने सोचका साथ आउनुहुन्छ।
हजुर
एउटा त्यो पनि भयो।
हजुर।
अब अर्को कुरा, यत्रो प्रोभाइडरहरूले यो कोर्सहरूलाई सञ्चालनमा ल्याउनु भएको छ, उहाँहरूले पनि केही न केही रिसर्च गरेर, केही न केही सोचेर एप्रुभ ल्याएर नै गराएको हुन्छ नि त। उहाँहरूले पनि यत्तिकै एप्रुभ नलिकन त गराएको हुनु हुँदैन। भनेपछि भोलिका च्यालेन्जेसहरू माइग्रेसन एजेन्टलाई लिएर, उहाँहरूको स्किल एसेसमेन्टलाई लिएर, अथवा जुन 1725 घन्टा कामै गर्नुपर्छ जब रेडी प्रोग्राम भनेर भनिएको छ, भोलि त्यहाँ जाँदाखेरि केही न केही लाइक कम्फर्ट नहुन पनि सक्ने देखिन्छ नै कतै न कतै।
जब रेडी प्रोग्राम। होइन, मेरो चाहिँ सिचुएसनमा मैले अहिलेसम्म देखेकोमा चाहिँ दुई तिनजना पढ्न गएँ कार्पेन्ट्री, अनि के पढेपछि दिन्छन्, अनि त्यसपछि के भनेर आउँछन् भने काम पाइएन, काम पाइँदैन। किनभने मैले देखेको चाहिँ मैले एज अ मैले पनि पहिला कन्स्ट्रक्सन गरेँ स्टुडेन्टमा हुँदाखेरि गरेँ होइन, तर I started as a labourer क्या।
सबैले गरियो।
अब त्यो रूपमा अब यतापट्टि ब्याचलर्स पढिसकेको छ, सबै कुरा गरिसकेको छ, are they good or is carpentry good for them भन्ने कुरामा पनि जाने हो कि होइन। अब कार्पेन्ट्री आयो, 65 पोइन्ट्समा आयो भनेर सबैजना कुदिरहेछन्।
अब के हुन्छ भन्दा, अब म आफै पनि कोही बेला एडभर्टाइज गर्नुपर्छ एज अ मार्केटिङ। आफूले मार्केटिङ गरिराख्दा तपाईँको काम भनेको मार्केटिङ गर्ने हो, तर सही सल्लाह र सुझाव दिने र लिने भनेको त माइग्रेसन एजेन्टसँग हो।
हजुर, यस अभियसली
किनकि जब जब पिआर जोडिन्छ, पिआर भन्दा बित्तिकै भाइ बहिनीहरूले बुझ्नु पऱ्यो कि लाइसेन्स होल्डर को हो, कुन लाइसेन्स हो।
हो,
उहाँहरूले त अनलाइन गएर चेक गर्न मिल्छ नि त। मलाई एडभाइस गर्ने मान्छे माइग्रेसन एजेन्ट हो, उसले मलाई पिआरको बाटोमा लैजान्छ कि लैजाँदैन र उसले मलाई पिआरको प्लान दिन्छ कि दिँदैन भन्ने कुरा त यत्रो पढालेखा भाइ बहिनीहरूलाई हामीले सिकाइराख्न पर्दैन नि त सर।
मिल्छ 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 अभियसली पर्दैन पर्दैन। So we need to identify between education agent and migration agent.
हो,
अब त्यो भन्दैमा भन्दै गर्दाखेरि अब जस्तो कार्पेन्ट्री गरेँ, पढेँ होइन, अब कामै पाएन भने त स्किल एसेसमेन्ट त छैन।
छैन छैन।
सो म चाहिँ के भन्छु भने अब इफ कुनै कोर्स जान्छौ, म चाहिँ अप्सन दिन्छु, this is the option, this is the option होइन।
हो
तिमी जान्छौ भने प्लिज रिसर्च that first, पहिला काममा छिर।
हो
कन्स्ट्रक्सनमै जान्छौ भने पनि लेबररबाट त छिर एटलिस्ट, तिमी यता पढ्दै गर 24 घन्टाको पर विक या 48 hours per fortnightly as a labourer त काम गर, अनि you will understand कि you do the carpentry job, can you do the electrician job or not क्या।
हो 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 हो, बाटो त खोल्न पर्यो। हो हो, बाटो त खोल्न पर्यो। किन भन्दा अहिले वुलवर्थ र कोल्समा काम गरिरहनुहुन्छ, अनि भाइ आएर कार्पेन्ट्री गर्छु भन्नुहुन्छ, कार्पेन्ट्री पढ्न थाल्नुहुन्छ, तर काम त्यहीँ गर्नुहुन्छ। फेरि बाटो कसरी खोल्यो त नि? बाटो त जसरी पनि कन्स्ट्रक्सन लाइन त उहाँले लिनु पऱ्यो नि त। भोलि त्यो स्विच गर्ने सोच्दै हुनुहुन्छ अथवा त्यही फिल्डबाट म केही गर्छु र अस्ट्रेलियामै सेटलमेन्ट पछ्याउँछु भन्ने उहाँले सोचिरहनु भएको छ।
अनि अब अर्को कुरा के छ भने त्यहाँनिर अब स्पेसिफिक कुरा के छ भने हजुर 485मा हुनुहुन्छ भने त no issues, you can study full time as well as you can work full time, होइन, छिटोभन्दा छिटो हुने।
हो, full time छिटोभन्दा छिटो त्यो आवर पुऱ्याउन नि सकियो।
तर स्टुडेन्ट भिजामै हो भने मान्छेलाई त कन्स्ट्रक्सनमा त it's very hard to get job for 24 hours per week क्या, होइन, किनभने they ask for 7 AM to 3 PM, होइन, त्यो त पाँच अलमोस्ट
हो हो हो, र त्यसैमा पनि फुल टाइम 5 दिन एभाइबिलिटी खोज्छ क्या, किन भन्दा कन्स्ट्रक्सन जब हो, एउटा घर बनाउन जाँदा आज गए 5 दिन गइँदैन भने त फेरि कसरी काम हुन्छ त नि, होइन?
कतिपय केसमा त 6 डेज पनि खोजिदिन्छ क्या।
हो हो, अब यो तपाईँको ट्रेनीहरू अथवा भनौँ न।
होइन, मैले चाहिँ समर ब्रेकमा काम गर्थेँ क्या, अक्टोबरदेखि तपाईँको डिसेम्बर 15सम्म काम गर्थेँ क्या। त्यो बेलामा चाहिँ फुल टाइम काम गर्न पाइन्थ्यो नि त, कलेज ब्रेकमा त फुल टाइम काम गर्नु पाएँ। त्यो बेलामा चाहिँ काम छ्यापछ्याप्ती पाइन्थ्यो क्या, राइट, कन्स्ट्रक्सनको काम एज अ लेबरर मजाले पाइन्थ्यो कि।
हो हो
अनि त्यो हुने बित्तिकै म 20 आवर्स, हाम्रो बेलामा त 20 आवर्स थियो, 20 आवर्समा झर्ने बित्तिकै काम छैन क्या अब।
हो हो, अहिले पनि हेर्ने भने टिआर अथवा फुल टाइम भिजा होल्ड गरेका भाइ बहिनीहरूलाई कामै नपाउने भन्ने छैन, किनकि दसौँ हजार कार्पेन्टर्स जबहरू सिक र जोरामा देखिन्छन्। ओलम्पिक गेम क्विन्सल्यान्डको हेरौँ, कन्स्ट्रक्सन वर्करहरूको ह्युज डिमान्ड देखिन्छ। त्यो कार्पेन्टर, तपाईँको प्लम्बर किन नहोस्, त्यो चाहिँ टाइलर, ब्रिकलियरहरू नै किन नहोस्, सबैको डिमान्डहरू चाहिँ अस्ट्रेलियामा नभएको होइन, तर राइट भिजा र राइट तपाईँको लाइसेन्स त्यसका लागि भयो भने।
ओके, सो यति भन्दै हामी आजको कुरालाई चाहिँ पोजिटिभ नोटमा, आजको जानुभन्दा अगाडि एउटा पोजिटिभ नोटमा छोडिदिउँ।
Thank you. सम्पूर्ण जतिले पनि हामीले यसलाई समग्रमा भन्नुपर्दा तपाईँहरूलाई म माइग्रेसन एजेन्ट लीला सरसँग बसि नै हालेँ, तपाईँहरूले देख्नु नै भयो। स्पेसली बुवा आमाहरूले अस्ट्रेलियासम्म आफ्नो छोराछोरीलाई पठाउँदै गर्दा र लामो समयदेखि छोराछोरीहरूको पिआर अथवा सिटिजन भइ नराख्दा के कारण हो र कुन भिजा होल्ड गरेर बस्नु भएको छ त्यसलाई मोनिटर गर्नै पर्छ, नत्र भने एक्सिडेन्टमा पर्न सकिने, विद्यार्थी भाइ बहिनीहरू गलत बाटो लाग्न सक्ने अथवा गलत रोजाइ रोज्न सक्ने, त्यसले भोलि पर्मानेन्टली नेपाल फर्किन सक्ने जस्तो अवस्थाहरू पनि हुनसक्छ। त्यसैका लागि थियो sir. Thank you so much. अरू त कन्स्ट्रक्सनको कुरा गरि नै हालियो र अरू पनि तपाईँले हेरिकन लाइसेन्स होल्डरहरूसँग एनी टाइम सल्लाह र सुझावहरू लिन सक्नुहुन्छ, किनकि बजारमा तपाईँहरूले चिन्नुपर्छ जोसँग तपाईँले एडभाइस लिँदै हुनुहुन्छ उहाँ लाइसेन्स होल्डर हो कि होइन।
हजुर,
त्यो गर्नुभयो भने कहिले पनि दुःख पाउन चाहिँ पर्दैन।
दुःख पाइन्न, राम्रो हुने सिचुएसन छ।
हो, र प्लस लाइसेन्स होल्डरसँग लिएको एडभाइस भोलि क्लेम पनि त हुन्छ नि त, केही चिज रङ हुन गयो भने त्यसलाई त लिगली कानुनी प्रक्रिया मार्फत तपाईँले मेरो यहाँबाट गलत भयो भनेर पनि त अगाडि बढाउन सक्नुहुन्छ, होइन sir?
हजुर हजुर हजुर, सकिन्छ सकिन्छ त्यो।
Thank you so much sir, thank you so much.
Thank you sir, thank you आइदिनु भयो। नेक्स्ट टाइम फेरि अर्को भेट्ने बाचा साथ
भेट्ने वाचा साथ, भेट्ने वाचा साथ हामीले यो सिरियस पोडकास्टलाई होइन यहीँ खतम गरौँ, होइन sir?
यही खतम गरौँ। Thank you for.
Thank you, thank you.